सो गाइस, अहिले चाहिँ बजेको छ 6:30। म चाहिँ आँखा मार्दै आङ तन्काउँदै किचनमा आइरहेको छु होइन। किनभने चाहिँ आज चाहिँ बाबा हुनुहुँदैन घरमा होइन। हेर्नु नि कपालहरू पनि बास्लाङ भुस्लुङ, सुतेर उठेर ब्रस पनि नगरेको है यो चाहिँ हो। त्यहाँदेखिको चाहिँ म चाहिँ यहाँनिर मम्मीको खाना रेडी पारिदिँदैछु होइन। बिहान 6:30मा बाबाले सिटी लगाइदिएर चाहिँ जानुभएको थियो। अन्त चाहिँ मिक्सी गरेर चाहिँ दिनु ल भन्नुभएको थियो नि त। सो त्यही भएर चाहिँ 6:30को अलार्म लगाएको थिएँ। त्यहाँदेखि उठेर चाहिँ उठ्नु साथ नै म चाहिँ दिँदैछु मम्मीलाई होइन। अन्त 6:30मा चाहिँ खाजा खानुहुन्छ नि त। त्यहाँदेखि खाजासाजा दिएर चाहिँ अहिले चाहिँ यसरी हालिदिनुपर्छ नि त, आफै खानुहुन्छ नि त। नभए पहिलातिर चाहिँ टेबलमा राखिदिए नै खानुहुन्थ्यो हो। हेर्नु नि, अन्त खाइसकेर यतानिर बढाल कुराल गरौँ भनेको त नानी त डिलमा आइसकेछ हो। पल्टिँदै सर्दै डिलमा आइसकेछ। सिरानीहरूको सिरकहरूको थाक लगाएको थिएँ कि त्यो थाक भन्दा पनि अब साइडबाट, अरू बेला त्यस्तो हुन्थेन, पल्टेर कस्तो डिलमा आइ सानो डर लागेको होइन त, बुइ मुटुै च्युवा भएको त्यो देख्दा चाहिँ हो। त्यहाँदेखिको चाहिँ म फेरि घर बढार्नुतर्फ लागेँ बिहान नै हो यो चाहिँ होइन। मुखहरू पनि धोएको छुइनँ गाइज मैले यति बेला चाहिँ हो। त्यहाँदेखिको चाहिँ म ब्रस ससहरू पनि गर्नु थालेँ, छिटो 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 गर्दै ब्रसहरू गर्नु थालेँ होइन। ब्रस सस गरेर मुख धोएर चाहिँ त्यहाँदेखि चाहिँ म यहाँनिर पूजा गर्नु थालेँ होइन। किनभने चाहिँ आज बाबा हुनुहुँदैन, अन्त बाबाले गरेर जानुहुन्थ्यो, तर बिहान गर्नुभएको जस्तो त लागेको थियो, तर पनि मैले पनि गरेको, किनभने चाहिँ आज हाम्रो स्पेसल डे हो होइन। अनि तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो। सो त्यही अन्त चाहिँ म पूजा गर्दैछु। अरू बेला बाबाले गर्नुभयो भने चाहिँ म गर्दिनँ होइन, बाबाले गर्नुभएको छैन भने चाहिँ म गर्छु नि त। हजुर, मेरो फोन आयो। ए, म यहाँ भोइस ओभर गर्दैछु चाहिँ यहाँबाट फोन आयो भन्दैछ हो। त्यहाँदेखिको चाहिँ मेरो छोरीले चाहिँ यहाँ भोइस ओभर गर्नै दिएको छैन, मम्मा कि मम्मा भनेर। आया नगर न नानी प्लिज। हजुर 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 हजुर, फोन आयो। ए ल ल ल। अन्त चाहिँ म यहाँनिर होइन भगवान्लाई के केहरू भन्दैछु, धन्यवाद दिँदैछु धेरै धेरै, 3 वर्षसम्म हाम्रो अब रिलेसन यसरी नै राम्रो बनाइदिनु भएकोमा होइन, दुःख सुखमा साथ सपोर्ट बनाइदिइराख्नु भएकोमा भन्दै म चाहिँ यहाँ के केहरू भन्दै थिएँ होइन। अन्त पूजा गरिसकेर चाहिँ म यहाँनिर जिरा पानी पिउँदै त्यहाँदेखिको चाहिँ रुमतिर लागेँ होइन। रुममा बसेर यसो फोन चलाएर अब पोस्टहरू त गर्नु पऱ्यो होला, सो त्यही भएर चाहिँ रुममा आएँ। त्यहाँदेखिको पोस्टहरू गरेँ हो। एकछिन चाहिँ म पनि बेडमै बसेँ।
So hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ, स्वागत छ, स्वागत छ। खुसीको साथ भ्लग स्टार्ट गरिरहेको छु। तपाईँहरूले याद पाइसक्नुभयो बाई the title र थम्बनेल देखेर पनि, र कति दिनको बाद चाहिँ भ्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ अहिलेको दिनहरूमा अलिक बिजी बिजी नै छु नि त। सो त्यही भएर पनि भ्लगहरू बनाउनु पाएको छुइनँ। अन्त चाहिँ बिर्सी पठाइ पनि हाल्दो रहेछ अहिले त, त्यो बिजी भएर नि त बेसी फेसबुकलाई अलिक टाइम दिएकोले गर्दाखेरि चाहिँ बिर्सी पठाइहाल्दो रहेछ अहिले त कि। मेरो यसबाट पनि उयो आउन आँटेको छ, के पो अरे, छ्या, पेमेन्ट आउन आँटेको छ। अझै डलर पुग्नु त बाँकी नै छ कि। दिन डेली बनायो भने त मेरो छिटै आउँछ होला, तर अब यसरी नै ढिलो गऱ्यो भने त कहिले हो हो। अन्त केही छैन, ठिकै छ। अब जहिले जहिले टाइम पाउँछु बनाउने नै छु। अन्त टाइम नपाएपछि त, नभ्याएपछि त के नै पो गर्नु सक्छ र होइन। र आज चाहिँ हाम्रो थर्ड वेडिङ एनिभर्सरी हो हो। अन्त बिहा भएको त अक्टोबरमा हो होइन, भागेको त अक्टोबरमा हो। अन्त जनवरी 30 तारिक चाहिँ हाम्रो सिन्दुर पोते भएको हो नि त, अन्त आशिष पाएको भनौँ न होइन। सो त्यही भएर चाहिँ आज चाहिँ हाम्रो वेडिङ एनिभर्सरी हो होइन। तर के गर्नु, हस्बेन्ड अब टाढोमा छ होइन, सँगै भए त मजाले केक सेक काटेर होइन यसो रमाइलो हुन्थ्यो होला घरमा होइन, सानोतिनो भए पनि। अन्त तर अब हुनुहुँदैन छेउमा हो, के गर्नु अब एक्लै नै नानीसँग हो। अब यस्तै छ, अब कुनै दिन साथ हुन्छु होला, त्यो दिन झन् अहिले जति खुसी त खुसी नै छु जे भए पनि होइन। 3 वर्ष यति छिटो बित्यो होइन, बितेको जस्तो लाग्यो। अब सम्झिँदा पनि अब हिजो अस्ति बिहा भएको जस्तो लाग्छ, नानी पनि हिजो अस्ति भएको जस्तो लाग्छ। 1-1.5 वर्ष पुगिसकिसक्यो होइन, 3 वर्ष चाहिँ युँ चुट्कीमै बितेको जस्तो लाग्यो। यसरी नै अब हाँसी खुसी होइन जीवनभरि साथ हुनु पाऊँ। अब सुख दुःख, दुःख त कसलाई आउँदैन र होइन, कोही बेला रुवाई पनि हुन्छ, कोही बेला बाझाइ पनि हुन्छ, र पनि अब हाँसी खुसी भए पनि हाँसी खुसी नै अब बितिरहेको छ। 3 वर्षसम्म त हाँसी खुसी बित्यो होइन, रुवाई पनि भयो, हाँसाइ पनि भयो होइन, लडाइँ चाहिँ भएको छैन तर अहिलेसम्म होइन। अलिकति डिस्कसमा, तर डिस्कसमा मै अलिक कडा भइदिइहाल्छु कि, कडा भइहाल्छु। अन्त ऊ साह्रै बोल्दैन त्यस्तो साह्रो, अन्त जिती पठाइहाल्छु मै नै। अन्त ऊ त्यतिकै चुप्पो लागेर नै उसको त्यो के भन्छ बोली नै फुट्दैन कि, अन्त त्यही अबोला भएर नै मै जिती पठाइहाल्छु, अन्त बोल्नु करै लागिहाल्छ मलाई नै हो। अन्त केही छैन, ठिकै छ, हाँसी खुसी बितिरहेको छ अहिलेसम्म। माया सपोर्ट दिइराख्नु भएको छ होइन, हर कुरामा, जे कुरामा यो गर्छु त्यो गर्छु, जेमा पनि कहिले नाइनास्ती गर्नुभएको छैन हो। आउने दिनहरूमा पनि यसरी नै अब साथ सपोर्ट दिनुहुन्छ होला भनेर चाहिँ आशा राखेको छु। गर्नु पनि हुन्छ होला सायद होइन, आशाको साथसाथमा 100% पनि दिएको छु, गर्छै होला भनेर होइन। अन्त म पनि अब उसलाई पनि गर्ने नै छु, बुढाबुढीको बन्डिङ नै त्यस्तै हो नि त होइन। एकअर्कालाई साथ दिनु, एकअर्काको दुःखमा सुखमा रमाउनु होइन। अन्त सो आज चाहिँ हाम्रो त्यही हो, हाँसी हाँसी खुसीको दिन हो। तर के गर्नु, पापा छैन उसको होइन, छोरीले चाहिँ पापा भन्दैछ हो। अन्त बाबा पनि हुनुहुँदैन, फेरि दार्जिलिङ जानुभएको छ कामले नै। अन्त त्यही भएर चाहिँ आज म नानी मम्मी मात्रै हो घरमा। मम्मीलाई चाहिँ बिहानै तपाईँहरूले यो अगाडि हेरिहाल्नु भयो होला मेरो के के कामहरू। अन्त चाहिँ मम्मीलाई खिचडीहरू दिएर पूजाहरू गरेँ होइन। अन्त त्यहाँदेखि चाहिँ एकछिन नानीसँगै ढल्किबसेँ यहाँनिर, छिटो उठेर पनि के गर्नु, काम छैन हो। अन्त अहिले चाहिँ मेरो अलिक दिन उयो भइरहेको छ, हल्का भइरहेको छ मेरो कामहरू, किनभने चाहिँ अहिले काम गर्ने आन्टी पनि आउनु हुँदैछ नि त, एक हप्ताहरू भयो। लुगा धुनु, अन्त किचन पोचा लाउनु र बिहानको भाँडा मोल्नु होइन, त्यो तिनवटा काम गरिदियो भने त म नानी मजाले सुताइहाल्छु, मम्मीले बाबालाई हेरिहाल्नुहुन्छ, बाबाले मम्मीलाई हेरिहाल्नुहुन्छ हो। त्यही भएर चाहिँ पुरा हल्का भइरहेको छ मलाई निकै नै हो। सो आजको दिन के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला। त्यस्तो खास त केही छैन, अब छैनै छैन केही पनि, र पनि के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला ल। अब स्पेसल डेमा त यसो अलिकति भए पनि भिडियो त बनाउनु पर्यो होला होइन। त्यहाँदेखिको चाहिँ म तपाईँहरूलाई नि यो उसको बाद चाहिँ नि, हामी चाहिँ त्यति बेला 3 वर्ष अगाडि पनि यस्तो म इन्स्टाहरू त चलाउँथेँ होइन, फेसबुकहरू पनि चलाउँथेँ, तर रिलहरू चाहिँ त्यस्तो साह्रो बनाउँथिनँ रहेछु। खै कुन त नि बिहाको उयसले गर्दा होला, त्यो टेन्सनले गर्दा, प्रेसरले गर्दा होला कि। अन्त अब बजार ठाउँमा काम गर्नु आफू नै होइन, अब जे भए पनि पाहुनाहरू आउनु भएको थियो उता नेपालहरूतिरबाट बस्ने गरी होइन, घरको मान्छे अब घरको मान्छे जस्तै हुनु पऱ्यो। मम्मी पनि अलिक बिमारी नै हुनुहुन्थ्यो होइन, बिमारी भन्दा पनि भर्खर भर्खर जाति हुनुभएको। अन्त त्यो कामको प्रेसर, बेहुली पनि म त नि के पो अरे त्यो अरू बेला अरूहरूले त 2 दिन 3 दिनदेखिको पुरै रेडी हुन्छ नि, उयोहरू नेल एक्सटेन्सनहरू गरेर, त्यति बेला भर्खर भर्खर चल्दै थियो होइन, त्यस्तोहरू गर्थ्यो होइन, अनुहारमा फेस मास्कहरू लगाएर त्यस्तोहरू गर्थ्यो। त्यस्तोहरू त मैले केही गर्नु पनि पाइनँ, बिहाको दिन मात्रै हो होइन। अन्त फोटो भिडियो, फोटो चाहिँ खिच्ने क्यामेराम्यानहरू बोलाउनु भएको थियो, भाइहरू, अन्त उतानिर चाहिँ दादा बोलाइदिनु भएको थियो, तर भिडियोहरू चाहिँ गर्नै भएन हो, त्यो दिमागमै पनि आएन। त्यस्तो भएर चाहिँ सानो सानो दुई, मेरो यता सिन्दुर पोते आज थियो मेरो सिन्दुर पोते, सिन्दुर पोतेमा डान्स गरेको छ होइन। त्यहाँदेखिको चाहिँ त्यसको बादमा चाहिँ उता घर जाँदाखेरिको 1 तारिक आज हाम्रो सिन्दुर पोते थियो, भोलि ग्याप भएर पर्सिको दिन चाहिँ उता थियो नि त बिहा, उता गएको उयो छ के पो अरे सर्ट भिडियो छ होइन, रिल छ भनौँ न, अन्त त्यो छ। त्यहाँदेखिको चाहिँ उतानिरको फेरि त्यो एउटा दादालाई फोटोसुट गर्दा गर्दै एउटा सानोबडे भिडियो बनाइदियो नि, त्यो भिडियो तिनवटा चाहिँ रहेछ मेरोमा होइन, त्यो खिचेर राखेको, पठाइदिएको, हालिदिएको। अन्त चाहिँ निन्द्राले गर्दा पनि के के बोल्दैछु म। अन्त चाहिँ त्यो हाल्ने छु, तर अब भोइस ए के पो अरे म्युजिक चाहिँ हाल्दिनँ होला सायद होइन, किनभने अब उयो लाग्छ नि त, कपिराइट लाग्छ नि त। त्यो हेर्नुहोस् ल, हामी यता फर्स्टमा यता बिहा भएको हाल्छु होइन, त्यहाँदेखिको चाहिँ उता जाँदाखेरि जोगीघाटमा चाहिँ हामीले यसो बहिनीले बनाइदिएको थियो, त्यो पनि बनाउनु भनेर कि, त्यति बेला त दिमाग पनि नआएको। त्यहाँदेखि चाहिँ उतानिरको त्यो हाल्ने छु होइन। आज हाम्रो खुसीको दिन थियो होइन, 3 वर्ष अगाडि, अहिले पनि खुसी नै छु। र पनि घरिघरि त्यस्तो हुँदो रहेछ कि अरूहरूको अहिले त्यो रिलहरू फोटोहरू देख्छु नि, त्यति बेला त अब दिमागमै आएन, अहिले त अलिकति भए पनि आइडिया छ नि त। फेरि नयाँ बिहा हुनु नि पुरा अझै बेहुली हुनु मन लागिरहेको छ मलाई चाहिँ। अब 50, कता 50 वर्ष नभए ए 25 वर्षको उयसमा एनिभर्सरीमा न यिनीहरूले केटाकेटीहरूले गरिदिन्छ हो।
त्यति बेला चाहिँ सेकेन्ड बेहुली हुनु पाउँछु होला हो। त्यति बेला चाहिँ रिलहरू बनाउनु पऱ्यो, दुईजना बुढाबुढीहरू हुन्छु होला हो। त्यसै त भन्नु होला नि हो, पुरा बेहुली हुनु मन लागिरहेछ मलाई फेरि। फोटो खिच्नु, भिडियो बनाउनु हो, रिलहरू बनाउनु। अन्त एक प्रकार एक त्यति बेला त अब कस्तो अब ब्ल्याङ्क थियो नि त, दिमागै ब्ल्याङ्क थियो। तर अहिले त म मान्छेहरू को आउनुभयो, को को जानुभयो, त्यस्तोहरू केही यादै छैन। त्यो बिजी भएर क्या, बेसी दिमागले काम नगरेर उता सामानहरू लानु के के हो। अब त्यो तपाईँहरू जो जसले बिहा भर्खर भर्खर गर्नुभएको छ, के पो अरे, उतातिर बोलाउनु भएको छ, तपाईँहरूलाई थाहा छ, अरूहरूलाई चाहिँ अब अलिक पछाडि थाहा हुन्छ हो। सो यति नै थियो, अहिले भेट्छु, अहिलेको लागि बाई। ऊ बदमास गर्नु थाल्यो, अब चाहिँ म उसलाई ओछ्यानमा नै रेडी सेडी बनाएर चाहिँ भुइँमा झार्नेछु।
किसी ने पूछा कितनी मोहब्बत करते हो?
कस्तो दामी खोलमा छ कि, डायमन्डहरू प्याक गरेको जस्तो छ है। मम्मीको दबाईहरू चाहिँ यस्तो छ है, डायमन्डहरू प्याक गरेको जस्तै छ है। खै हौ, यत्तेरिका निक्लिँदैन त हौ। यस्तोहरू छ है, कस्तो दामी छ फेरि, कलर पनि हुन्छ नि, कस्तो दामी छ एउटा नै, यस्तो दामी छ यो हो। यहाँनिर योहरू सबै मम्मीको दबाईहरू हो। मैले यहाँ फिट दिइरहेको छु हो, घोलिदिइरहेको छु। हेर्नु नि कस्तो मजाको छ भित्र पनि। तर यो चाहिँ मम्मीले खानु सक्नु हुँदैन डाइरेक्ट चाहिँ कि, यसलाई चाहिँ घोलेर, पानीमा घोलेर यसरी दिनुपर्ने हुन्छ हो। अहिले चाहिँ 9 बजीको खानु हुँदैछ मम्मीले खाना हो। यस्तो दामी छ बट्टाहरू चाहिँ दबाईहरूको चाहिँ। त्यहाँदेखिको चाहिँ म मम्मीको बेडहरू मिलाइदिन थालेँ होइन। बेडसिट चेन्ज गर्नुपर्ने थियो नि त, सो त्यही भएर चाहिँ बेडसिट चेन्ज गरिदिएको। अस्ति हस्पिटलबाट आउँदाखेरि चेन्ज गरेको थिएन, गरिदिएकै थिइनँ नि त। अन्त चाहिँ मैला पनि त्यस्तो साह्रो भएको थिएन, सो त्यही भएर चाहिँ आज चाहिँ मैले फेरिदिएको मम्मीलाई त्यहाँ राखेर हो। मेरो आजको दिन चाहिँ यसरी बितिरहेको छ होइन। तपाईँ जाति भए त यसो उयोहरू जानुहुन्थ्यो नि है, घुम्नुहरू है। आज हेर, पोहोरको 2-3 वर्ष अगाडि यति बेला त कति राम्रो थियो, मोटो न मोटो साडी लगाएको होइन। समय अनुसार के कहाँदेखि कहाँ पुऱ्याउँछ मान्छेलाई भनेको चाहिँ हो है। आज डल्ली आउँछ भनेर पनि के थाहा हुन्थ्यो है हामीलाई, होइन?
पनि रेडी भइसकेको छ, 10 बज्यो होइन। मम्मीलाई लुगासुगा फेरेर बेडसिटहरू सबै फेरेर होइन धुनु लागि रेडी राखिदिइरहेको छु। त्यहाँदेखि चाहिँ खाना चाहिँ मैले बिहानखेरि बनाउँदै उयो गरेको थिएँ नि त कामहरू। सो त्यही भएर चाहिँ आज हाम्रो एनिभर्सरीको चाहिँ यस्तै छ। म एक्लै छु आज त, के गर्नु। चिकन ग्रेभी, पुलाउ भइगयो, फिङ्गर, त्यहाँदेखिको चाहिँ छ काँक्रा। अब चाहिँ म खानु स्टार्ट गरेको। दालहरू केही बनाइनँ, भ्याइनँ नि त। सो त्यही भएर चाहिँ यस्तैसँग नै खाने हो आज चाहिँ म ग्रेभीसँग। ल गाइस, हाम्रो चाहिँ खानापिना पनि भइसकिसक्यो। अब चाहिँ हामी नानीलाई सुताउने, हामी भन्दा पनि नानीलाई सुताउने, म पनि एकछिन सुत्छु होला होइन। टेन्सनमा परेर एकछिन त म कस्तो भएँ। मेरो विजयको चाहिँ आजको दिनमा फेरि टेन्सन हुनु परेको हो। विजयको चाहिँ हेरिङ थियो नि त, अन्त चाहिँ कजन भाइलाई चाहिँ लगिदिनु ल भनेर चाहिँ लेटरहरू यहीँबाट लेखेर पठाएको थिएँ बिहानखेरि बाबाको हातमा होइन। बाबा चाहिँ अर्कै कामले जानुभएको थियो नि त, अन्त चाहिँ पठाएको थिएँ कि भरे त हुँदै हुँदैन भनेर होइन। त्यहाँदेखिको चाहिँ फोन गरेँ, के गर्नु, आज लास्ट डेट हो फेरि त्यो हेरिङको होइन, अस्ति छोडिएको थियो नि त। अन्त बेलुका थाहा पाएको, अन्त भोलिपल्टै त जानु सक्दैन अब नानी यहाँ कस्तो हुन्छ घरको सिचुएसन होइन, एक्कासी हिँड्नु अब। अन्त चाहिँ त्यही भएर चाहिँ जानु सकिनँ। फेरि दुईपल्ट जाँदा पनि हुन्थ्यो, मेरो फेरि जाने काम छ नि त भोलि, त्यही भएर चाहिँ दोबारा दोबारा आज गयो भोलि फेरि भोलि पर्सि 2 दिन ग्याप राखेर फेरि जानु आउनु जानु हौ त्यस्तो हुन्छ भनेर चाहिँ होस् न पछाडि सेकेन्ड हेरिङ पनि आउँछ भनेर लेखिरहेको थिएँ नि त तलनिर, अन्त त्यसमा नै जानु भनेर सोचेको थिएँ। आज थियो लास्ट हेरिङ चाहिँ होइन। अन्त चाहिँ भरे त्यस्तो भयो नि त, लास्टमा चाहिँ हुँदैन भने बाबाको काम पनि फेरि त्यस्तै इम्पोर्टेन्ट नै थियो हो। अन्त भाइ फेरि तल पुग्नुपर्छ अरे, अन्त गाडी पनि अब रिजर्भ गऱ्यो भने पनि अब तलै निकै तलै अरे रिजर्भ गरेर जानुपर्ने। अन्त भाइले चाहिँ बाइकमा गएको थियो नि त, सजिलो पर्छ भनेर। त्यहाँदेखि फेरि बिचरा अहिले बाबा जाइदिनु हुँदैछ, भाइलाई बोलाएर फेरि बाबा जाइदिनु हुँदैछ। कुन त नहुँदैन फेरि टेन्सन। यो नाति हेरिङ पनि के यस्तो मान्छे त्यो लेटर लेखेर त्यत्रो डकुमेन्ट्सहरू सबै पठाएर गएपछि त यसो उयो गर्नु नि, फोटो त खिच्छ, मलाई पनि थाहा छ त्यो फोटो साइडमा बसेर फोटो कजन हो नि त, कजनलाई पनि दिए त हुन्थ्यो नि, फ्यामिली नै पुग्नुपर्छ अरे हो, गाह्रो रहेछ हौ छ्या। सो अब चाहिँ हामी सुतेको, जे हुन्छ राम्रै हुन्छ होला, अब हुन्छ होला भनेको सोचेको, अब भएन भने के गर्नु, अब कुनि के गर्नु गर्नु टेन्सन।
One eternity later.
So guys, मेरो चाहिँ नानी पनि सुतिसक्यो होइन। अब चाहिँ म लुगाहरू मिलाउन आँटेको। योहरू चाहिँ होइन घर लानु लागि चाहिँ यहाँनिर अब गरम चढ्यो नि त, सो त्यही भएर चाहिँ अब योहरू केही राख्दिनँ यहाँनिर हो। अन्त गरमको लुगाहरू मात्रै राखेर चाहिँ अन्त यति चाहिँ हिजो निकालिरहेको छु भ्याउँदाखेरि, अब अरू निकाल्नु पर्ने छ, यहाँनिर पनि छ हो। अन्त चाहिँ यहाँबाट अब नानीको मेरो निकालेर चाहिँ लानेवाला छु। सो त्यही भएर चाहिँ नानी सुत्दाखेरि नै काम स्टार्ट। ल दार्जिलिङ लाने त मैले प्याकिङ गरिसकेँ होइन। अब चाहिँ म गर्नेवाला छु माइत पठाउने सामान हो। अब एक दुई दिनमा जान्छु नि त म माइत, सो त्यही भएर चाहिँ गाडी आउँदै रहेछ भाइको। अन्त आधी उधी लुगा पठायो भने चाहिँ गोटे गाडीमा जाँदा पनि भइहाल्छ नि त। सो त्यही भएर चाहिँ अब त्यो प्याकिङ गर्छु हो। त्यहाँदेखि आधी फेरि दार्जिलिङबाट लिएर भोलि बेलुका रिसिभ गर्छ अरे नि त भाइले। सो त्यही भएर चाहिँ भोलि बेलुका चाहिँ फेरि म उयो गर्छु, लिएको सामान पनि आधी प्याकिङ गर्छु हो। ल छिटो छिटो गरिहाल्नुपर्छ, एकछिन सुतौँ भनेको थिएँ, एकछिन रेस्ट गरौँ भनेको थिएँ कि हेर्नु नि नानी सुत्दै मात्रै काम गऱ्यो भने मात्रै हो, टाउको दुखिरहेको छ पुरा। फेरि प्याकिङ गर्छु अर्को। फाइनल्ली मेरो प्याकिङ चाहिँ रेडी भयो। यो र यो चाहिँ उता माइत पठाउने यत्रो छ अझै, भोलि दार्जिलिङबाट आयो भने अझै लुगा आउँछ हो। यो चाहिँ दार्जिलिङ घर लाने। नानी चाहिँ अझै सुतिदिइरहेको छ हो। त्यहाँदेखि काम गर्नु ढुक्कै भयो।
अब आफ्टरनुन रेस्ट गरौँ भने नानीले फेरि रेस्ट गर्नै दिँदैन। अघि लगाएको लुगा लगाएको पनि 2-3 घन्टा पनि नभइकन चाहिँ सबै मम्मीको खानै खाना छिर्कियो नि हौ। छ्या, यस्तो भयो। मिक्सी गरिदिएको थिएँ कि बेसी भएछ खिचडी चाहिँ, अन्त सबै घोप्ट्यो नि हौ। भुइँभरि भर्खर पुसिदिएको होला आन्टीले, यहाँभरि भएको थियो, मैले सबै पोचा लगाएँ। सबै यो दुलो परेको छ नि, यतापट्टि साइड फुटेको छ कि, त्यही भएर चाहिँ।
6.5 hours later.
So guys, म चाहिँ अहिले यहाँनिर छतमा लुगा उठाउनु लागि आइरहेको छु होइन, सुकेको लुगाहरू उठाउनु लागि। ए, यो बेडसिट त उठाउनै पो बिर्सेछु हो, आइरहेको छु। अन्त बाबा पनि भर्खर भर्खर आइपुग्नु भयो होइन नि, मेरो कपाल आम्बो के हाँस उठ्ने। अन्त चाहिँ यहीँबाट लुगाहरू पट्याएर जान्छु। अन्त आजको दिन पनि अब यसरी नै बित्यो होइन, त्यस्तो स्पेसल त केही पनि, त्यस्तो स्पेसल त स्पेसल नै थिएन, अरू बेलाको जस्तै नर्मल नै थियो दिन त। र पनि के पो अरे, भिडियो चाहिँ बनाएको होइन। आज अब नर्मल डे भए पनि हाम्रो लागि त अलिक भए पनि 3 वर्ष अगाडि स्पेसल थियो नि त। 3 वर्ष अगाडि होइन, 3 वर्षदेखिको नै आजको दिन त स्पेसल हुँदैछ। सो त्यही भएर पनि यसो मेमोरी पनि हुन्छ भनेर चाहिँ मैले बनाइराखेको होइन, आजको दिनमा के गरेँ भनेर पनि। सो यति नै भन्दै चाहिँ म तपाईँहरूसँग बिदा लिनु चाहन्छु होइन। अन्त यो भिडियो चाहिँ म आजको आज नै अपलोड गर्छु नि त, त्यही भएर चाहिँ मैले सबै एडिटहरू पनि गर्दैछु, भिडियो बनाउँदै एडिटहरू गर्दै गर्दैछु होइन। सो त्यही भएर चाहिँ आजको आज नै अपलोड गर्छु होइन। अन्त लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you so much होइन। सो नेक्स्ट भ्लगमा भेट्छु नि ल, बाई आजको लागि हो भने।